नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। देश स्थानीय तहको चुनावी चटारोमा छ। चुनाव आउन अब एक महिना मात्र बाँकी छ, तर पनि दलहरूले उम्मेद्वार टुङ्गो लगाउन सकिरहेका छैनन्। खास गरी सत्तारूढ गठबन्धनमा उम्मेद्वारको छिरोफानोमा सकस देखिएको छ। अझ नेपाली कङ्ग्रेसभित्र यो विषय पेचिलो बनेको छ। कङ्ग्रेसमा महानगर बाहेकका स्थानीय तहमा तलबाटै उम्मेद्वार टुङ्गो लगाउने बताइए पनि अहिले संस्थापन पक्षले गठबन्धनमा भागबण्डा मिल्न बाँकी रहेकाले केन्द्रले नै रोकेर राखेको देखिन्छ। तर शेखर कोइराला पक्षले भने यसको विरोध गरिरहेको छ, जसले कङ्ग्रेसभित्र झनै असन्तुष्टि बढ्दै जान्छ कि भन्ने देखिएको छ। अर्कातिर नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेपछि यसले पनि आर्थिक र राजनीतिक क्षेत्रमा थप तरङ्ग ल्याएको छ। आज हामी कङ्ग्रेसभित्र देखिएको विवाद, सत्तारूढ गठबन्धनमा देखिएको अलमल र अर्थतन्त्रमा देखिएको सङ्कटका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हवस् त, धन्यवाद।
अब तपाईलाई सभापतिमा पराजित गरेका शेरबहादुर देउवाले स्वाभाविक रूपमा पार्टी हाँकिरहनु भएको छ र अर्कोतर्फ प्रधानमन्त्री बनेर सरकार पनि हाँकिरहनु भएको छ। देउवाजीले पार्टी र सरकार ठिकठाक ढङ्गले हाँकिरहनु भएको छ?
अब भर्खरै पार्टी हाँकेको त भर्खरै हो, त्यो हिसाबले 3-4 महिना मात्रै भयो होइन। अब सरकारमा अहिले जुन घटनाहरू घटेको छ केही दिनदेखि, त्यसले अलिकति संशय पैदा चाहिँ नै गरेको छ।
कस्तो संशय पैदा गरेको
जस्तो गभर्नरको लाई निलम्बनको कुरा, किनभने मन्त्री परिषदले गरे हो नि, यो त पार्लियामेन्ट्री सिस्टममा सबै अधिकार प्रधानमन्त्रीसितै निहित हुन्छ होइन।
हो?
त मन्त्री परिषदले गरेको निर्णय त प्रधानमन्त्रीकै प्रेरोगेटिभमा आयो नि त होइन। त्यस्तै तपाईँको टेलिकममा एउटा विवादित व्यक्तिलाई नियुक्ति गरिएको देखिन्छ। एम्बेसडर्सहरू बनाउनु भयो 20वटा, त्यसमा कुनै ऊ छैन, बन्यो, लेटै भए पनि बन्यो, त्यो राम्रो हो। तर नेपालको संविधान अनुसार समावेशितालाई एकदमै ख्याल नगरेर बनाइएको देखिन्छ। यो सब कुराले अलिकति कता कता हामीहरू अलमलमा परेका छौँ कि भन्ने लाग्छ मलाई।
तपाईँले नम्बरै दिनु पर्यो भने देउवाजीले पार्टी कसरी चलाउनु भएको छ, कसरी चलाउनु भएको छ र सरकार कसरी चलाउनु भएको छ भन्ने कुरामा 100मा कति नम्बर दिनुहुन्छ?
निमेषजी, मैले होइन, नम्बर त मैले दिने कुरा होइन, त्यो त अब जनताले दिने हो नि।
होइन, त्यही पनि आफ्नो बुझाइ हुन्छ नि।
म त पार्टीकै उहाँको माने सहयोगी नै हो होइन, एउटा पार्टीको ऊ हो, मैले नम्बर दिन त मिल्दैन।
तर सरकार चाहिँ ठिकठाक ढङ्गले चलेन।
खै अब म चाहिँ नि देखिरहेको छैन यसै हेर्दाखेरि जसरी हुनुपर्थ्यो। अहिले त हुन त यो चुनावी सरकार हो, गठबन्धन हो, बुझ्या छ डिफिकल्टी हुन्छ गठबन्धनमा, तर डिफिकल्टी हुन्छ भनेर पार पाउने अवस्था पनि छैन हामीलाई।
देउवाजीले यस्तो उत्याउला उत्याउला निर्णय किन गर्नुहुन्छ? त्यही पनि यस्तो एकदमै महत्त्वपूर्ण समयमा, यस अगाडि पनि 74को कुरा गर्ने हो भने प्रधान न्यायाधीशलाई महाभियोग लगाउने कुरा गरेर कङ्ग्रेसलाई नै अप्ठ्यारोमा पार्ने स्थिति आउँथ्यो।
अब उहाँ होइन, उहाँले
अहिले पनि यस्तो निर्णय गर्नुभएको छ, आखिर त प्रधानमन्त्रीकै निर्णय हो यो, तपाईँले भनिसक्नुभयो।
होइन त्यो त प्रधानमन्त्रीजीले के भन्नुभयो भने राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ नि असहयोग गर्नुभयो अर्थमन्त्रीलाई भनेर, त्यसकारण निलम्बन गरेको भनेर भन्नुभयो होइन। निलम्बन मन्त्री परिषदले गरेको छ भने प्रधानमन्त्रीको पुरै त्यसमा यस छ भन्ने कुरा त देखिन्छ। राष्ट्र ब्याङ्क भनेको के हो त भन्ने कुरा पहिले हामी जानु पर्यो। एउटा मौद्रिक नीति बनाउने हो र सरकारले कहीँ कतै अप्ठ्यारो गरेछ, गलत कामहरू गरिरहेको छ भने त्यसलाई चेक गर्ने मेकानिजम पनि हो राष्ट्र ब्याङ्क भन्ने लाग्छ। र जहिले पनि वर्ल्डको कुनै पनि उसमा डेमोक्रेटिक कन्ट्रिजमा हेर्नुभयो भने गभर्नर र तपाईँको अर्थमन्त्रीको बिचमा टसल चलिरहेका हुन्छ, जहाँ पनि हुन्छ त्यो, that is not a new phenomena होइन। र हाम्रो अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा छ अहिले। ओह्रालो लागेको अवस्थाको अर्थतन्त्रमा अहिले गभर्नरले तपाईँको 40 करोड जुन संदिग्ध मनी भनौँ, शङ्कास्पद मनी भनौँ होइन,
शङ्कास्पद हो,
लाई रोक लगाउनु के गलत हो? एकदम सिम्पल एउटा कुरा। दोस्रो कुरा, तपाईँको विदेशी सञ्चित रकम तपाईँको 4-5 महिनालाई मात्रै चल्न सक्ने अवस्थामा छ, 6-7 महिनालाई छ।
6-7 महिना।
त्यो तपाईँको त्यहाँ विलासिता सामानहरू नकिन रोक्नुपर्छ भनेर भन्दाखेरि त्यो गलत कुरा हो होइन। अब सरकारले निर्णय गर्छ सुपारीमा, मरिचमा, केराउको दानामा, तपाईँको छोडामा चाहिने आयात गर्ने भनेर भन्छ। त्यो त विदेशी सञ्चित घट्यो नि त त्यसमा होइन, त्यो त विलासिताका सामान होइन नि यिनीहरू। तर नेपाललाई अहिले चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त हो नि। 25,000 मेट्रिक टन सुपारी हामीहरूलाई किन चाहियो नेपाललाई?
तर गभर्नरले अरू पनि गल्ती गर्नुभयो भन्ने आयो नि त सरकारको तर्फबाट, अर्थमन्त्रीको तर्फबाट। उहाँले चाहिँ एमालेको इसारामा चल्नुभयो, बालकोटको इसारामा चल्नुभयो, सरकार र राष्ट्र ब्याङ्कका गोप्य सूचनाहरू चाहिँ बालकोटमा पुर्याउनु भयो, वित्तीय अनुशासन कायम गर्नु भएन भनेर त सरकारले आरोप लगाएको छ नि त।
त्यो सुन्नुहोस् न, होइन एउटा कुरा के भने उहाँले के गर्नुभयो के गर्नु भएन, अहिले अर्थमन्त्रीजीले आरोप लगाउनु भएको छ, त्यो आरोप पुष्टि गर्नलाई समय पनि चाहिन्छ, त्यो कमिटी पनि बनेको छ, त्यो आफ्नो ठाउँमा छ।
कमिटी पनि अर्थमन्त्रीको नाता पर्ने मान्छेलाई संयोजक राखेर फेरि यहाँ पनि अर्को विवाद छ।
त्यो त मलाई थाहा छ, त्यो त मलाई त थाहा छैन, तर ल होइन,
अर्थमन्त्री र जो संयोजक तोकिनु भएको छ न्यायाधीश, पूर्व न्यायाधीश, उहाँको दाजु भाइको नाता छ भनेर आइरहेको छ,
अच्छा त्यो पनि होइन, मलाई थाहा छैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा उठिरहेको छ।
त यो कुराहरू के हो भने यो त चल्छ। मैले भन्न खोजेको अघि पनि भने नि, गभर्नर र अर्थमन्त्रीको बिचमा विश्वमा जहाँ पनि टसल हुन्छ, अमेरिकामा पनि टसल हुन्छ, स्वाभाविक हो त्यो।
तर यो निलम्बनै गरेर अगाडि बढ्नुपर्ने थिएन,
हो, निलम्बन गरेर अगाडि जाने त्यो पनि नेपालको अहिलेको अवस्थामा
अर्थतन्त्र सङ्कटोन्मुख भएको बेलामा
सङ्कटमुख भएको बेलामा गर्नु चाहिँ नि सरासर गलत
सल्लाह गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने थियो, यहाँनिर गल्ती भयो।
हो, एकदम गल्ती भएको छ।
तर डाक्टर साहब, देउबाजीको काम गराइको विश्लेषण गर्ने विश्लेषकहरूले अहिले के भनेका छन् भने पहिलाभन्दा परिपक्व भए देउबा, धेरै परिपक्व मेच्योर तालले काम गरिरहेका छन्। एमसिसीमा सबै दललाई मिलाएर लगे, भारतसँग देउबाको त्यति राम्रो सम्बन्ध छैन भनेर भनिन्थ्यो, भारतसँगको सम्बन्ध पनि सुधारे, चीनका विदेश मन्त्री पनि यही बेलामा नेपाल आउने स्थिति पनि बन्यो। पार्टीमा गठबन्धन गर्न हुँदैन, गठबन्धन गर्यो भने नेपाली कङ्ग्रेस भारतीय काङ्ग्रेस जस्तो हुन्छ, सिद्धिन्छ भनेर विरोध गर्ने तपाईँहरूलाई सम्म मिलाएर गठबन्धनमा लतारिरहेका छन्। अहिले त धेरै परिपक्व तरिकाले काम गर्ने देउबाले भन्छन् नि त।
होइन, एउटा कुरा सही हो, त्यो सही प्लस पोइन्ट धेरै छ। एमसिसीमा उहाँले जसरी बुद्धिमत्तापूर्ण तरिकाले सबै राजनीतिक दलहरूलाई मिलाएर ल्याउनु भयो त्यो राम्रो हो होइन। तपाईँको भारत भ्रमण पनि राम्रो, सफलै एकदम, माने हाम्रो हिसाबले सफलै भएको म देख्छु। अब भोलि कसरी जान्छ त्यो आफ्नो ठाउँ हो, तर अहिलेसम्म राम्रै देखिरहेको छ। र चाइनिज फरेन मिनिस्टर आएको बेलामा पनि उहाँले जसरी डिल गर्नुभयो, अरूहरूले डिल गर्नुभयो, त्यो राम्रो भएको छ। म त्यसलाई राम्रो र राम्रो पनि भन्न सक्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा भयो। तर अहिले जुन घटनाहरू घटेको छ त्यो कुराहरूलाई पनि त हामीहरूले लिनु पर्यो नि त। दोस्रो कुरा, तपाईँको यो गठबन्धनमा जान हुन्छ कि हुँदैन भन्ने कुरामा नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी, हामीहरूको विचार फरक फरक विचार हुन्छ डेमोक्रेटिक पार्टीमा। हामी कम्युनिस्टहरू जस्तो रेजिमेन्टेड पार्टी होइन,
फरक विचार हुँदैमा पार्टी फुटिहाल्ने हुँदैन,
पार्टी फोड्ने हुँदैन, नम्बर एक। नम्बर दुई, रेजिमेन्टेड पार्टी होइन, हामी त डेमोक्रेटिक पार्टी हो, विचार फरक हुन्छ। एउटा ग्रुप थियो तपाईँको गठबन्धन केन्द्रैबाट भएर जानुपर्छ भन्ने, एउटा ग्रुप थियो गठबन्धन गर्नै हुँदैन, एक्लै जानुपर्छ भन्ने, होइन। तर हामीहरूले के गर्यौँ त, केन्द्रीय समितिले के निर्णय गर्यो त भन्दाखेरि गठबन्धन केन्द्रैबाट हुनुपर्छ भन्ने पनि भएन, गठबन्धन गर्नै हुँदैन भन्ने पनि भएन। के निर्णय गर्यौँ भने आवश्यकता र औचित्यतालाई मध्यनजर गरिकन स्थानीय तह, क्षेत्रीय र जिल्लाले तालमेल गर्न सक्ने छ भनेको छ,
आफै निर्णय गर्नेछन् तल।
होइन। त्यो दुइटै भएन नि। हामीहरूको ब्युटी, नेपाली कङ्ग्रेसको ब्युटी त्यो हो। अब अहिले आएर फेरि तपाईँको त्यो निर्णयलाई रिभर्ट ब्याक गर्न उहाँहरू प्रयास गर्दै हुनुहुन्छ भने त्यो नेपाली कङ्ग्रेसको लागि पनि नोक्सान हुन्छ। त्यो तपाईँको गठबन्धनका, हाम्रा सत्ता गठबन्धनका जुन पार्टीहरू छन् नि तिनीहरूलाई पनि नोक्सान गर्छ भोलि चुनावमा।
तर कङ्ग्रेस आफ्नो निर्णयबाट ब्याक भइसक्यो,
र भएको छैन, त्यसरी नहेर्नुहोस् न निमेशी, भएको छैन, होइन, गर्दैछौँ हामी, गर्न लगाइरहेका छ त, किन गरिरहेका छन् साथी, होइन भयो।
उम्मेदवार चयन गर्नै सकेन तल। खोइ त उम्मेदवार टुङ्गाउने बेला भएन।
अब माथि पनि अलिकति उहाँहरूले कोसिस, मैले भने त त्यो गर्नुभयो भने त्यसले भोलि बुमऱ्याङ गर्छ, त्यसले नेपाली कङ्ग्रेसलाई त कमजोर बनाउँछ बनाउँछ, त्यसले सत्ता गठबन्धनलाई पनि कमजोर बनाउँछ भनेर म भन्दैछु।
म त्यो आउँछु, त्यसमा पनि आउँछु, तर अहिलेको प्रयास
फेरि नेपाली कङ्ग्रेसको इतिहास हेर्नुभयो भने बीपी कोइरालादेखिको इतिहास म कुरा गर्छु, सुशील कोइरालासम्म हामीहरूले विभिन्न कालखण्डमा कम्युनिस्टहरूसित सत्ता सञ्चालन पनि गऱ्यौँ, आन्दोलनहरू पनि सँगै मिलेर गऱ्यौँ। बीपीले गर्नु भएन, बीपीले पुष्पलालजीलाई पनि भन्नुभयो हामीहरू तपाईँहरूसित मिलेर होइन, हामी बेग्लै एक्लै गर्छौँ भनेर भन्नुभयो। गणेशमानजी किसुनजी गिर्जाउ हुँदाखेरि गणेशमानजीको लिडरसिपमा 46 सालमा पहिलो जनआन्दोलनमा कम्युनिस्ट एमालेसित मिलेर हामीहरूले आन्दोलन गऱ्यौँ।
सफल हुनुभयो।
किसुनजी प्राइम मिनिस्टर हुनुभयो र त्यो गभर्मेन्टमा तपाईँको एमालेका साथीहरू पनि झलनाजीहरू पनि हुनुहुन्थ्यो होइन मन्त्री। तर चुनाव हामी एक्लै लड्या हो होइन। त्यसपछि दोस्रो जनआन्दोलन भयो जसमा माओवादी पनि एमाले पनि नेपाली कङ्ग्रेस सबै हामी एक ठाउँमा थियौँ। सरकारमा माओवादी थियो, तर गिरिजाप्रसाद कोइरालाले चुनावमा गठबन्धन गर्नु भएन, एक्लै लड्नुभयो होइन।
पार्टी हारेर केही हुन्न, देशले जित्छ भने ठिक छ भन्नुभयो।
होइन, तपाईँको सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि संविधान बनाउँदाखेरि एमाले र नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा थियो, तर चुनावमा हामी एक ठाउँमा थिएनौँ। आज के परिस्थिति आयो त्यो जवाब दिनुपर्छ नेताहरूले, नेपाली कङ्ग्रेसका पदाधिकारीहरूले। के परिस्थिति आयो नेपालमा नेपाली कङ्ग्रेसभित्र जो कि गठबन्धन गरेर सरकारमा माने चुनावमा जानुपर्छ भन्ने
अनि उहाँले दिएको जवाब सुन्नु भएको छैन?
भन्नु न,
पटक पटक जवाब दिइरहनु भएको छ त।
के भन्नुभएको छ?
एमाले लगायतको शक्तिले प्रतिगमन चाहिरहेको छ, संविधान ध्वस्त पार्न खोजेका छन्, परिवर्तनका उपलब्धिहरूलाई मास्न खोजिरहेका छन्, देशको राजनीतिलाई पछाडितिर धकेल्न खोजिरहेका छन्। त्यसकारण यो प्रतिगमनको विरुद्ध उनीहरूलाई माथि आउन नदिनका लागि भए पनि हामी यसपटक गठबन्धन गराएर चुनावमा जित्नुपर्छ, हामीले बहुमत ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ त।
होइन होइन, सुन्नु न, होइन त्यो भन्दै हुनुहुन्छ, होइन होइन, म भन्दैछु त बीपीका अनुयायीहरू उहाँहरू आफूलाई भन्ने हो, बीपीका अनुयायीहरू भन्नेहरूले चुनावमा गठबन्धन गरेर जान हुँदैन। सत्ता गठबन्धन र चुनाव गठबन्धन दुईटा अलग कुरा हो, अर्कै कुरा हो।
पोस्ट इलेक्सन पछिको गठबन्धन अर्कै कुरा हो,
तपाईँ नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी, हामीहरूको राष्ट्रियताको विषयमा, प्रजातन्त्रको विषयमा, समाजवादको विषयमा विचारै फरक छ, सिद्धान्तै फरक छ। कम्युनिस्टहरूको बेग्लै छ, उनीहरू
तर अहिले त जिसमिस भयो, अहिले त एकै ठाउँ भयो।
हो। त्यही त भनेको त। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसका जुन तल्लो क्याडर्स माने कार्यकर्ताहरू छन्, तल भोटर्सहरू, नेपाली कङ्ग्रेसका भोटरहरू चित्त बुझाइरहेका छैनन्, सम्झाउन सकिरहेका छैनौँ हामीले, चिन्ता नगर भनेर भनिरहेका छौँ। त्यो जबसम्म हामीले सम्झाउँदैनौँ नि अप्ठ्यारो परिस्थिति आउँछ।
अब चुनाव आउन अब एक महिना, आज 29 गते होइन, अब त अर्को वैशाख 30 गते चुनाव हो, अब एक महिना बाँकी छ। कहिले सम्झाउनुहुन्छ, कहिले मनाउनुहुन्छ?
होइन निमेशजी, अब यो त होइन होइन, नेपाली कङ्ग्रेस सुन्नुहोस् न, नेपाली कङ्ग्रेसले यो कुरा हामीहरूले जुन निर्णय गरेको छौँ नि नेपाली कङ्ग्रेसले, त्यो निर्णय हामीहरूले तलबाट लागू गऱ्यौँ भने मिल्छ।
कङ्ग्रेसको राजनीति सिद्धान्त विचार कसरी जोगाउनुहुन्छ यसो भने त?
धेरै अरू पार्टीहरूसित पनि हामीहरूको सहकार्य भएर अगाडि जान्छ। 74 सालको लोकल इलेक्सनमा पनि नेपाली कङ्ग्रेसले त डाइरेक्टिभ दिएको थिएन त्यो बेला, मिलेर जाऊ भनेर, केही गरेको थिएन, आफ्नो तरिकाले गर भनेको थियो। त्यहीँ तलै मिल्दै थियो नि त। आज के परिस्थिति सृजना भयो त्यो गर्नु पर्यो। त्यो परिस्थिति सृजना उहाँहरू के भन्नुहुन्छ भने एमाले तपाईँको संविधान ठिक हो, संविधान डिरेल गर्यो, त्यसकारण हामी एमालेलाई हटाएर प्रयास गर्यो, हामी त्यसकारण हामी सत्ता गठबन्धनमा आयो।
दुई दुई पटक संसद विघटनको प्रयास गर्यो,
तर चुनावमा जाँदाखेरि त हामी एक्लै जानु पर्यो नि त।
अनि एक्लै जानुभयो भने त अर्को पक्षले जितिदिन्छ।
अब त्यो भएन, होइन कहाँबाट जित्छ त्यो त तपाईँहरूको ऊ हो।
खैर ठिक छ, अब गठबन्धन त गर्ने निर्णय भइसक्यो, गठबन्धनका लागि दिन रात मिटिङहरू बसिरहेको छ, अहिले पनि बसिरहेछ, ओ तालमेल गर्ने कुरा छ।
अब भइसक्यो, तालमेल गर्ने भनेको छ,
अब यसमा त तपाईँहरू फरक त हुनुहुन्न नि, विरोध त गर्नुहुन्न नि।
गरेको छैन। तपाईँले बुझ्नु भएन, हामीले खालि के भन्दैछौँ भने विरोध केही पनि भएको छैन।
म आउँछु तपाईँले भनेको कुरामा, ल ठिक छ, अब स्थानीय स्तरबाट निर्णय गर्न दिउँ, दिने कुरा त्यही हो, त्यो भएन भन्ने कुरा छ। किन भएन त? अहिले किन रोक्या? अहिले त भटाभट उम्मेदवारहरू फिक्स हुनुपर्ने हो तपाईँहरूको तल।
होइन गर्दै होइन, स्थानीय तहमा पनि त हामीहरूको गठबन्धनका साथीहरूसित त चल्दैछ नि त कुराहरू, अरू दलहरूसित पनि त स्थानीय लेभलमा पनि चल्दैछ, तपाईँको गाउँपालिकामा चल्दैछ, जिल्लामा चल्दैछ, हुँदैछ नि। तर कति ठाउँमा अप्ठ्यारा पनि छन्, जस्तो रोल्पा, रुकुम, जाजरकोटहरूमा अप्ठ्यारा छ।
के
किनभने सबभन्दा ज्यादती माओवादीले त नेपाली कङ्ग्रेसका साथीहरूलाई गरेका छन्। त्यहाँ नेपाली कङ्ग्रेसको साथी मेयरमा या डेप्युटी मेयरमा या अध्यक्षमा या उपाध्यक्षमा अफर भनौँ, नेपाली कङ्ग्रेसले अफर गरेका छ, जान्छन् त? मलाई लाग्दैन। हिजो छाडी अस्ति एकजना बहिनी आउनुभयो, उहाँले के भन्नुभयो भने सबैले मलाई जिल्लाका साथीहरूले भन्नुभएको छ, बहिनी तिमी माओवादीमा के डेप्युटी मेयरमा उठ्देऊ होइन। अनि उहाँले भन्नुभयो मेरो श्रीमानलाई माओवादीले मारेको छ, म कसरी डेप्युटी मेयरमा उठौँ, बरु म राजनीति छोडिदिन्छु, म उठ्दिनँ भन्नु मलाई।
भनेको मेयरकै दाबेदार।
होइन, म राजनीति छोडिदिन्छु बरु, होइन। मैले भन्न खोजेको त्यो त सम्झाउनु पऱ्यो नि त।
अनि अब के हो त तपाईँले भन्न खोजे, अब कसरी सम्झाउने, समस्या के हो?
हो त हो, समस्या कहाँ छ? समस्या के भने कति ठाउँमा हामीहरूले फ्रेन्डली कन्टेस्ट पनि गर्न सक्नुपर्छ, के फरक पर्छ?
ए प्रतिस्पर्धा गर्नु पर्यो। ओ
कति ठाउँमा फ्रेन्डली कन्टेस्ट गर्ने, कति ठाउँमा तपाईँको गठबन्धन तालमेल गरेर जाने, होइन। अब उहाँहरूले माग्ने पनि अनयुजुअल हिसाबले माग्नु भएन। जस्तो हामीहरूले 266 ठाउँमा जितेका छौँ, होइन। विजय गजदारजीको पार्टी फोरम लोकतान्त्रिक पार्टी त्यो जोड्यो भने करिब करिब 280 सिट हुन्छ हाम्रो तपाईँको उसमा स्थानीय तहमा, होइन।
स्थानीय तहमा
319मा हामी सेकेन्ड छौँ, कति भयो? 590 जति हुन्छ हो। त्यो दिने त उहाँहरूले त मिलाउनु पऱ्यो नि त, यो केही न केही त मोडालिटी बनाउनु पऱ्यो नि, केही पनि छैन।
मोडालिटी बनाउनलाई दिनरात लागिरहनु भएको छ त।
होइन, लागेर माथिबाट तोकेर हुँदैन भने तलै गर्नुपर्छ भन्ने हो मेरो।
त्यसो भने चाहिँ तल यदि त्यहाँका नेता कार्यकर्ता मिल्न चाहन्छन् भने ठिक छ, मिल्नुहोस्।
त्यो त कुरै भएन नि।
मिल्न चाहनुहुन्न, प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने छोडिदिउँ उहाँहरूलाई।
म एउटा कुरा बताइदिउँ तपाईँलाई, म एउटा कुरा बताइदिउँ, अहिले पनि केन्द्रले सिरियसली, सिन्सियरली, भित्रबाट तपाईँहरू मिलाउनुहोस् भनेर छोडिदियो भने नि मिल्छ, धेरै ठाउँमा मिल्छ। जहाँ मिल्दैन त्यहाँ प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा पनि त हुन्छ नि, के फरक पर्छ?
अरू दललाई घाटा हुने भयो नि त, तलबाट नमिल्दा कङ्ग्रेसको तलको पङ्क्तिले नमानिदिँदाखेरि अरूले ठाउँ नपाउने भयो नि त।
हुँदैन। होइन, मान्छन्, होइन, काङ्ग्रेसले त्यति सबभन्दा रिजनेबल पार्टी त काङ्ग्रेसै हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ। कम्युनिस्टहरूभन्दा त सबभन्दा रिजनेबल त काङ्ग्रेसै होला पार्टी, हामी मान्छौँ। तर तलबाट आयो भने नै सजिलो हुन्छ।
ल ठिक छ, अब केन्द्रले नै डिसिजन लाद्यो भने के हुन्छ त?
मलाई लाग्दैन केन्द्रले त्यसरी गर्छ भनेर, अहिले पनि मलाई त्यो लाग्दैन, होइन।
सम्भावना बढी देऊ देखियो
किनभने नेपाल दुई तिनवटा कुरा भनेको छ। एउटा कुरा के भनेको छ भने एउटा त विधानैमा नेपाली कङ्ग्रेसको छ कि महानगरको टिकट चाहिने केन्द्रले गर्ने भनेको छ, उपमहानगर र नगरपालिकाको टिकट प्रदेशले गर्ने भनेको छ, जिल्लाको टिकट गाउँपालिकाको टिकट तपाईँको जिल्लाले गर्ने भनेको छ र ओडाको टिकट क्षेत्रले गर्ने भनेको छ, होइन।
हो,
यो चाहिँ विधानैमा छ, त्यसलाई पनि नमान्ने, नेपाली कङ्ग्रेसको के पनि नमान्ने हो भने त अनि नेपाली कङ्ग्रेसको विधान किन चाहियो? हो कि नेपाल?
मानेन भने के हुन्छ भने मैले संस्थापन यसै गरेर अगाडि बढ्यो भने के हुन्छ
होइन, अप्ठ्यारो परिस्थिति हुन्छ नेपाली कङ्ग्रेसभित्र।
भनेको स्थानीय स्तरमा
किनभने हामीले बुझ्न के जरुरी छ भने गत चुनावमा 74 सालको चुनावमा करिब 12,000 भोट भरतपुरमा रुखको चिनामा परेको थियो।
विरोध हुन सक्छ, विद्रोह हुन सक्छ।
ब्यालेट पेपरमा त रुख हुन्छ, त्यो डेन्जरस कुरा हो, यो गर्न हुँदैन। तर पऱ्यो त सही 12,000। This is a very serious matter.
अन्त उनीहरूले दिन मानेनन्, उनको मनले मानेन।
मानेन भने के हुन्छ? सम्झाएर मनाउनु पर्यो नि। यहाँ समस्या के छ भने हामी माथिबाट लाद्न खोजिरहेका छौँ, काठमाडौँबाट लादेर हुँदैन अबको जमानामा।
तपाईँले अर्को पनि भन्नुभएको थियो नि, यसरी गठबन्धन गरेर जाने हो भने त नेपाली कङ्ग्रेस भारतीय कङ्ग्रेस बन्छ भन्ने कुराबाट ब्याक हुनुभयो, त्यो बुझाइबाट कि
होइन, त्यो पनि एउटा हो।
तपाईँको यसो इन्डियन नेसनल कङ्ग्रेसको हिस्ट्री हेर्नुभयो भने बिस्तारै बिस्तारै उनीहरूले दिँदै गए रिजनल पार्टिजहरूलाई धेरै सिट्सहरू, होइन? अनि बिस्तारै बिस्तारै अरू पनि कारण होला, तर this is one of the reason.
Nepali Congress पनि त्यही बाटोमा जान खोज्यो त्यसो भए?
अब त्यो बाटोमा त गइसकेका छैन नि त अहिले।
किन गठबन्धनको त भयो त हो त?
होइन, हामी सुन्नु न, एउटा गठबन्धन भयो भनेर त्यसरी नहेर्नुहोस् न, त्यो कसरी हुन्छ। चुनावमा आउन एक महिना बाँकी छ, टिकट अहिले 11 गते टिकट हुन्छ, होइन? त्यस कारण सबै कुरा अहिले नै हुन्छ भनेर भन्न पनि सकिँदैन, तर नेताहरूले यो बुझ्न जरुरी छ।
तर नेताहरूले बुझ्नु भयो होला भन्ने मेरो कुरा।
मेरो चाहिँ त्यति मात्रै भनाइ हो।
फेरि देउबाजीलाई के कङ्ग्रेसको चिन्ता छैन होला र?
धेरै छ, हामीभन्दा धेरै होला नि, डेफिनेटली होइन।
डेफिनेटली हुनुपर्ने हो।
उहाँले नेपाली कङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि लड्नुभएको व्यक्ति हो,
अनि उहाँले आफ्नो कङ्ग्रेसको भविष्यलाई धरापमा राखेर यसरी डिसिजन गर्नुहुन्छ होला र कि उहाँले आफ्नो मात्रै फ्युचर हेर्नुहुन्छ होला र?
होइन? उहाँ नेपाली कङ्ग्रेसको धेरै लडाइँ लडेर डेमोक्रेसीको लागि लडाइँ लडेको व्यक्ति हो। रामचन्द्रजी पनि, उहाँ पनि, अरू पनि साथीहरू हुनुहुन्छ, तर उहाँ दुईजना त हामीहरूको उ नै हुनुभयो, होइन? सिनियर मोस्ट हुनुभयो नि त त्यो हिसाबले। त उहाँहरूमा भने मेरो कुनै पनि ऊ होइन, तर सोच्नुपर्ने बेला चाहिँ नि अब नेपाली कङ्ग्रेसले आएको छ,
भनेको बेला यही हो, गलत निर्णय नगर्नुहोस्, बहकाउमा नलाग्नुहोस्, कङ्ग्रेसको भविष्यलाई हेर्नुहोस्,
यही बेला नगर्नुहोस्, नलाग्नुहोस्। जे हामी होइन, मेरो के भनाइ छ भने नेपाली कङ्ग्रेसले जे निर्णय गरेको छ नि, केन्द्र विधानमा जे छ, नेपाली कङ्ग्रेसको विधानमा र सेन्ट्रल कमिटीले जे निर्णय गरेको छ त्यसमा टेकेर उनीहरूलाई पनि सम्झाउनुहोस्, माओवादीलाई, एकीकृत समाजवादीलाई, जसपालाई, गाउँ गाउँमा जिल्ला जिल्लामा कुरा गर्नुहोस् भनेर मान्नुहुन्छ।
त्यसैमा टेक्नुहोस्।
नेपाली कङ्ग्रेसका साथीहरूले मान्छन्।
ओके ओके। अर्को कुरा चाहिँ डाक्टर शेखर कोइरालालाई देउबाले जे गरे पनि चित्त बुझ्दैन, आलोचना नगरिकन निद्री लाग्दैन भन्छन् कि।
त्यस्तो कहाँ हो र? मैले त भने त एमसिसीको मैले पनि उनै गरेको छ, तारिफै गरेको छ, म पनि एमसिसी पास हुनुपर्छ भनेर भनेकै हो, होइन? तपाईँको यो के भारत भिजिट राम्रो भएको छ, सफल भएको छ भनेर भनेकै छ। तपाईँको जे राम्रो गर्नुभएको छ त राम्रै भनेको छ नि,
तर पनि अझ भन्नेले थप के भन्छन् भने प्रतिपक्षले बरु कम आलोचना गर्ला अथवा प्रतिपक्षले बरु ढिलो आलोचना गर्ला, तर संस्थापन इतर पक्षले चाहिँ यति छिटो एट्याक गर्छ कि संस्थापनलाई, देउबा पक्षलाई, त्यो एकदमै खरो छ, अलि बढी
होइन? निमेशजी, एउटा कुरा भनौँ है, माइन्ड नगर्नुहोस्, म इतर पक्ष होइन, हामी पार्टी एउटै हो, होइन? र चुनावमा हामीले पार्टिसिपेट गर्ने अधिकार हामी सबैलाई हुन्छ। हामीले महाधिवेशनमा पार्टिसिपेट गऱ्यौँ,
जरुर।
म पराजित भएँ, होइन? त्यसमा मलाई कुनै पनि उल छैन। तर गलत बाटोबाट पार्टी हिँड्न थाल्यो भने हामी अल्टरनेटिभ ऊ त छौँ नि त, हामीले त बोल्नु पऱ्यो नि। मैले बोलिनँ भने कसले बोलिदिन्छ पार्टीमा? बोल्नु त पऱ्यो नि, यो ठाउँ गलत भएको छ भनेर। सही गलत राम्रो काम भएको छ भने त राम्रो पनि भनिरहेका छौँ नि त हामीले,
तर बचाउ गर्नुभन्दा पनि विरोध गर्न बढी लाग्नुहुन्छ भन्ने आरोप रहेछ।
होइन? बचाउ कसरी गर्ने? तपाईँले बचाउ गर्ने ठाउँ दिनु पऱ्यो नि त। अब गभर्नरलाई तपाईँ निलम्बन गरिदिनुहुन्छ, बचाउ कहाँबाट गर्न सकिन्छ?
पार्टीभित्र मत फरक मत राख्नुहोस्, बाहिर सरकारलाई नेतृत्वलाई अप्ठ्यारो नपारिदिनुहोस्, पार्टीभित्र अन्तर्सङ्घर्ष त हुन्छ, स्वाभाविक हो।
त्यसरी हुँदैन। एउटा सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेस फ्री सोसाइटीमा विश्वास गर्छ। पार्टीमा हामीहरूले बोलिरहेका हुन्छौँ, पार्टीको सधैँ त तपाईँको क्रिया ऊ त हुँदैन। 2 महिनापछि 3 महिनापछि कार्य समिति बस्यो भने कसरी तपाईँले 2 महिनासम्म त यो इस्यु नै खत्तम भइसकेको हुन्छ। यो गलत भएको छ भने गलत भनेर हामीले भन्न सक्ने आँट हामीलाई बीपी कोइरालाले सिकाउनु भएको।
र त्यसकारण पनि कङ्ग्रेस अरूभन्दा फरक छ।
फरक त छ त, हामी त बोल्छौँ। खै म त देख्दिनँ ओलीजीले गलत गरेको बेलामा ओलीजीका पार्टीका नेताहरूले कसैले बोले सुन्नुहुन्छ? प्रचण्डजीको सुन्नुहुन्छ? नेपाली कङ्ग्रेसमा त बोल्छ नि त। तर पार्टीले गरेको निर्णय, त्यो निर्णयमा हामीहरू एक ढिक्का हुन्छौँ। जुन अहिले एमसिसीमा पनि एक ढिक्का भयो, अहिले पार्टीको जुन तल्लो तहसम्म लगेर निर्णय गर भनेर भनेको छ, होइन? स्थानीय तहको औचित्य र आवश्यकतालाई हेरेर निर्णय गर भनेर भनेको छ, एक ढिक्का भएका छौँ। विधानलाई टेका भनेको छौँ।
के गलत कुरा गरेछ?
ओके, अर्को कुरा चाहिँ शेखर कोइरालाजीहरू चाहिँ जसरी हुन्छ देउबालाई शक्तिमा जान नदिनका लागि खुट्टा तानेको तानै हुनुहुन्छ।
होइन
अहिले गठबन्धनबाट देउबाजी अगाडि बढ्नुभयो भने अर्को सरकार पनि देउबाजीको नेतृत्वमा बन्ने सम्भावना हुन्छ। सत्ता र शक्तिमा सधैँ अर्को महाधिवेशन गराउन पाउनुभयो भने पार्टीभित्र पनि उहाँको पकड रहन्छ, राष्ट्रिय राजनीति र पार्टीमा दुवै ठाउँमा उहाँको पकड रहन्छ। र कोइरालाहरू तपाईँहरू डाक्टर साहबहरू चाहिँ पछि परिरहनुहुन्छ। अबको 10 वर्षसम्म पनि फ्युचर नदेखेर उहाँहरू आत्तिरहनु भएको छ, जसरी हुन्छ देउबाजीलाई रोक्न खोजिरहनु भएको छ भन्छन्।
होइन, मानिसले सुन्न, मानिसहरूले के भन्छन् भन्नेमा म जान्न, होइन। शेरबहादुरजीले फेरि प्रधानमन्त्रीको चाहना राख्नुभएको छ भने नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री बोर्डले डिसिजन गर्ने हो, अबको चुनावपछि पाइहाल्नुहुन्छ, त्यसमा के भयो र? हामीले विरोध त गर्ने कुरा भएन, सङ्ख्या त हुनु पर्यो नि, होइन? उहाँलाई कसैले विरोध हामीले किन गर्ने?
तर तपाईँहरूलाई गाह्रो हुन्छ भन्निन्छ कि उहाँ सत्ता र शक्तिमा रहिरहनु भयो भने राष्ट्रिय राजनीतिमा पनि उहाँको पकड, पार्टीमा पनि उहाँको पकड रहिरहँदाखेरि तपाईँहरू सधैँ छायामा पर्नुहुन्छ भन्ने रहेछ।
के गाह्रो त्यसले? सुन्नु न, एउटा कुरा होइन, छायामा परेको भए तपाईँले मलाई बोलाउँदै बोलाउनुहुन्न थियो। आज इन्टरभ्यूमा किन बोलाएको तपाईँले? म छायामा छैन भन्ने मैले देखाएको तपाईँले, म किन छायामा पर्ने?
अब फेरि सभापतिमा उठ्ने कि नउठ्ने?
अब त्यो त अब 4 वर्षपछिको कुरा हो
किन 4 वर्षपछि? त्यो त तपाईँले भनिसक्नु भएको छ नि, यसैपटक एकैपटक भने होइन, भनेपछि त उठ्दिनँ भन्ने छैन।
भनेको छ। अहिले बेला अहिले आउँदैछ, हेरौँ न, अहिले गर्दैछु, कसरी जान्छ त्यसमा कुनै ऊ छैन।
त्यो अस्ति भनेको के हो त, यसैपटक एकैपटक भने?
भनेको यसैपटक एकैपटक भनेकै छु, म कहाँ त्यसलाई डिनाइ गरिरहेको छ? त्यसलाई डिनाइ
ठ्याक्कै अहिले म अब सभापतिको दावेदार चाहिँ होइन भन्न चाहिँ सक्ने स्थिति छैन अहिले।
अहिले म केही पनि बोल्दिनँ यो विषयमा।
ओके, प्रधानमन्त्रीजी सङ्घको निर्वाचनसम्म अरू गठबन्धनलाई सँगै लिएर जान चाहनुहुन्छ, तर तपाईँहरू चाहिँ सङ्घको निर्वाचनसम्म चाहिँ सँगै जान चाहनुहुन्न भन्ने छ हो?
होइन, एउटा कुरा अलिकति यसमा मेरो ओपिनियन फरक छ। यो हाम्रो लोकल इलेक्सन हो, होइन?
हो
लोकल इलेक्सनमा नेपाल आफ्नो आफ्नो पार्टीको स्ट्रेन्थ पनि हेर्न पर्थ्यो हामीले। सत्ता गठबन्धनै छ हाम्रो, माओवादी हुनुहुन्छ, एकीकृत समाजवादी छ, जसपा छ, अनि चित्रबहादुर केसीजीको पार्टी छ, हामीहरू जनमोर्चा, यो सबै पार्टीहरू मिलेर नेपाली कङ्ग्रेस हामी मिलेर सत्ता गठबन्धन बनाएका हौँ। त हामीहरूले आफ्नो विचार, आफ्नो सोचाइ, आफ्नो सिद्धान्तलाई थाती राखेर लोकल इलेक्सनमा जान हुँदैन भन्ने मेरो मान्यता एकदम मेरो स्पष्ट छ। तर भोलि पार्लियामेन्ट्री इलेक्सनमा त्यो फरक हुन सक्छ अलिकति, त्यो किनभने तपाईँको नेपाली यो संविधानैमा हाम्रो यस्तो छ निर्वाचनको प्रणाली कि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन, किनभने समानुपातिक र प्रत्यक्ष छ नि त, होइन?
हो,
त्यसकारण मिलिजुली सरकार बनाउनै पर्ने हुन्छ हामीले, जगजाहेर छ।
त्यो त जगजाहेर छ।
र यो लोकल इलेक्सन र पार्लियामेन्ट्री इलेक्सनलाई दुईटा बेग्लै उसबाट हेर्नुपर्छ आँखाले भन्ने मेरो सोचाइ हो। अब त्यसमा हाम्रा साथीहरूले मान्नु भएन, ठिकै छ, तर हामीले जुन निर्णय गरेका छौँ त्यो निर्णयलाई त स्वीकारेर हिँड्नु पर्यो नि त।
राइट, तपाईँले अघि नै भनिसक्नु भएको छ केन्द्रीय कमिटीको निर्णय जे हो, विधानले जे भनेको छ त्यसमा टेकौँ, दायाँ बायाँ नगरौँ।
ज्यू, त्यसलाई टेकेर दायाँ बायाँ नगरौँ।
तर मेरो प्रश्न त्योभन्दा अगाडि गएको थियो, सङ्घको निर्वाचनसम्म पुग्दाखेरि अहिले ठिकै छ गठबन्धन गरे पनि त्यो बेलामा गठबन्धन जरुरी छैन भन्ने हो बुझाइ अहिलेको तपाईँहरूको
होइन, म त्यो पनि भनिरहेको छैन, त्यो बेला गठबन्धन गरे पनि हुन्छ, तर 74को एक्सपिरियन्स माने स्थानीय निर्वाचनको एक्सपिरियन्स र पार्लियामेन्ट्री
संसदको चुनाव।
संसदको चुनावको एक्सपिरियन्स नेपाली कङ्ग्रेसलाई र सभापतिजीलाई राम्ररी छ। दुइटै बेलामा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ प्राइम मिनिस्टर हुँदाहुँदै अर्को पार्टीसित जोइन गरेर गएको होइन माओवादी।
तपाईँ भन्न खोज्दै हुनुहुन्छ अहिले स्थानीय तहमा गठबन्धन गरिहाले पनि माओवादीले सङ्घीय संसदको चुनावको बेलामा गठबन्धन तोडेर नजाला भन्न सकिन्न।
भोलि के हुन्छ नोबडी नोज, सकिन्न,
विगतको तितो यथार्थ त्यो हो।
यथार्थ हो नि त्यो त,
हामीले चाहे पनि उसले नचाहिदिन पनि सक्छ।
जे पनि हुनसक्छ। 4-5 वर्ष पहिलेको इतिहासै छ त।
त्यो सम्भावना अहिले देखिन्छ र साह्रै तिक्तता छ नि त, जो नेकपा एमाले र माओवादी बिचमा गठबन्धनको जो
त्यो बेला सुन्नु न, त्यो बेला पनि त्यो बेलाको तिक्तता हामीहरूले बिर्सिसकेका छौँ। त्यो बेला पनि त्यस्तै तिक्तता थियो र नेपाली कङ्ग्रेसैको सरकारमा थियो माओवादी।
हो।
त्यो बेला गएको होइन। अनि
धोका पाउने सम्भावना अहिले पनि छ।
भन्न सक्नुहुन्न, माने राजनीति हो। राजनीतिमा हामीले हरेक कुरालाई अहिले छ, त्यस कारण अहिले एमाले लग्छ, कति लगेको थियो एमाले? 266 सिटमा त हामी जितेकै रहेछौँ त। उसले 290 सिट कि 93 सिट जितेको थियो।
शेखरजी, अहिले अर्को कुरा चाहिँ तपाईँहरू जसरी यो गठबन्धन गठबन्धन भनेर दिन रात लागिरहनु भएको छ, गठबन्धन भएन भने बर्बाद हुन्छ, हारिन्छ, देश हार्छ, संविधान हार्छ, परिवर्तन हार्छ भनेर भनिरहँदाखेरि अर्कोतिरको खेमाको एमाले ऊलाई बलियो बनाइरहनु भएको त छैन? साइकोलोजिकल्ली ऊ डरलाग्दो भीमका आएछ है, ऊ हाउगुजी हो है भन्ने त परिरहेको छैन?
हो, मेरो डर, मलाई तपाईँले ठ्याक्कै चुरो समात्नु हो, मलाई त्यही डर छ। गठबन्धन भन्नुहोस् त, सत्ता गठबन्धन बेग्लै कुरा हो।
हो,
त्यो किन गर्नु पर्यो भन्दाखेरि संविधान डिरेल गर्नुभयो होइन, र संसद विघटन गरेको भएर हामीहरू एक ठाउँमा उभियौँ संविधानलाई बचाउनको लागि हो। अब चुनावमा जाँदाखेरि भोलि कसरी चुनावमा उहाँहरू एमालेसित अहिले पनि त कुरा गर्दै हुनुहुन्छ त, कति ठाउँमा हेर्नु होला लोकल इलेक्सनमा लेख्न त लेखिया छ, गठबन्धनभित्रको पार्टीसित मात्रै तालमेल गर्ने भनेर नगर्ने भनेर लेखिएको छ होइन।
तालमेल गर्ने, अरूसँग नगर्ने भनेर निर्देशन छ।
त्यसमा सबै 5वटा दलको शीर्ष नेताको सिग्नेचर छ होइन।
हो हो हो,
तर हेर्नु होला, म आजै ग्यारेन्टी गर्छु कतिवटा जिल्लामा हुन्छ, तपाईँहरूले लेखाजोखा लिनुहुन्छ नि तपाईँहरू त, अनि त्यति सजिलो हुँदैन लोकल इलेक्सन।
एउटा त्यो पनि भयो।
अहिले ओडामा तपाईँको के गर्ने भन्नुहोस् त? कुनै गाउँपालिकाको 10वटा वडा छ, 10वटा वडामा माओवादीको 2टा होला अरे जितेको, उसले 4टा माग्यो भने दिइदिनुहुन्छ?
फेरि केपीजी चाहिँ भित्रभित्र गठबन्धन गर्न माहिर हुनुहुन्छ तपाईँहरूभन्दा, बाहिर हल्ला नगर्ने, घोषणा नगर्ने, तर भित्रभित्र तालमेल गरेका त विगतका नजिर त तमाम छन् नि त।
त्यही त भन्दैछु त।
फेरि
माने यो हामीले अलिकति ऱ्यासनल भएर हेर्नुपर्छ। नेपाल हामीले जे डिसिजन गरेका छौँ नि राम्रो डिसिजन छ। नेपाली कङ्ग्रेसको जुन डिसिजन छ नि, निर्णय, केन्द्रीय समितिको निर्णय र नेपाली कङ्ग्रेसको विधान राम्रो छ,
त्यसरी छोडिदियो भने बरु जोगिन्छ, केन्द्रबाट लान्न खोज्यो भने तलको चित्त दुखाउनेहरू जता पनि गइदिन सक्छन्।
जोगिन्छ जता। अनि तपाईँको मधेसमा हेर्नुहोस् न, गत चुनावमा हामीले टिकट सबैलाई दिन सक्दैनौँ, स्वाभाविक हो होइन, पार्टी अर्को पार्टीमा गइदिन्छ, धेरै गए, राम्रो मान्छेहरू गए त्यो बेला, मधेसमा मात्रै होइन अरूमा पनि गए। अहिले टिकट नपाउनेहरू के गर्छन्? मेयर उपमेयर या अध्यक्ष उपाध्यक्ष टिकट नपाउनेहरू,
चाँडै उम्मेदवार टुङ्गाउन त्यो पनि डर छ।
त्यो होइन, त्यो पनि होइन, यो पनि हो। यो सबै कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसकारण जुन निर्णय गरेको छ त्यो निर्णय एकदम राम्रो निर्णय छ नेपाली कङ्ग्रेसको, त्यो निर्णयलाई टेकेर अगाडि जानुपर्छ।
मेरो कुरा थियो गठबन्धनमा तपाईँहरूले जोड दिइरहँदाखेरि अर्को शक्तिलाई बढी भ्यालु गरिरहनु त भएको छैन भन्ने थियो
त्यो मेरो पनि चिन्ता हो, तपाईँलाई जुन चिन्ता छ मलाई पनि छ त्यो चिन्ता, मेरो चिन्ता हो।
होइन? मेरो चिन्ताभन्दा प्रश्न हो, मेरो त प्रश्न हो।
त्यो गर्न हुँदैन थियो, के फरक पर्दैन थियो भन्न खोजेँ मैले।
पार्टीमा अब उम्मेदवारको बाँडफाँड गर्ने बेलामा चाहिँ के छ तपाईँहरूको आशय अथवा अपेक्षा के हो?
कस्तो अपेक्षा हो?
60 र 40 त खुबै चल्छ कङ्ग्रेसमा।
सुन्नुहोस् न, यो भागभन्डाको राजनीतिलाई हामीहरूले कसरी हेर्नु पर्यो भने न्यायोचित ढङ्गले हिसाब किताब गर्नु पर्यो सभापतिजीले, होइन? उहाँले एकलौटी हिसाबले टिकट दिन थाल्नुभयो भने, टिकट वितरण गर्न थाल्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सृजना गर्छ गर्छ गर्छ। नेपाली कङ्ग्रेसमा हरेक विचारका मान्छे हुन्छन् नि त, छ नि त नेपाली कङ्ग्रेस, त्यसैले नेपाली कङ्ग्रेस हो नि त, त्यो रेजिमेन्टेड पार्टी होइन नि। प्रचण्डजीले भनिहाल्नुभयो, ओलीजीले भनिहाल्नु, मानिहाल्नुपर्छ भन्ने छैन नेपाली कङ्ग्रेसमा। किन नेपाली कङ्ग्रेस चाहिँ mass based party, cadre based होइन,
अहिले त अलिक बढी क्याडर पनि हुन थाल्यो।
छैन। त्यो त भन्ने मात्रै हो। त्यो नेपाली कङ्ग्रेसको जति क्रियाशील लिएका छन् त्यो तपाईँहरू क्याडर भन्नु छ, म क्याडर भन्दिनँ, तिनीहरू पनि मास बेस्डै हो।
ओके,
10 लाख छ त कहाँ तपाईँको। त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ, नत्र भए अप्ठ्यारो परिस्थितिमा जान्छौँ हामी।
तर डाक्टर साहब तपाईँले त
उहाँले टिकट दिँदाखेरि विचार गर्नुपर्छ, मेरो मान्छे हुनुपर्छ भन्ने होइन, शेखरले 40% माग्छ भन्ने कुरा होइन, तर राम्रो मान्छेलाई टिकट दिइरहनु भएको छ कि छैन, खटेको मान्छेलाई टिकट दिइरहनु भएको छ कि छैन, खालि एउटा ग्रुपको लागि मात्रै दिइरहनु भएको छ कि छैन, जातीय आधार हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो नि त, मिलाउनु पर्यो नि त।
ओके
मैले अघि नै भने न, एम्बेसडर बनाउँदाखेरि के समावेशिता बनाउनु पर्दैन? संविधानैमा लेखा छ त।
20वटा एम्बेसडर बनाउँदाखेरि पनि समावेशिता नगर्ने, एक दुईवटा बनाउँदाखेरि त हुँदैन थियो होला।
तर महाधिवेशनमा चुनाव लड्दै गर्दा सभापतिको प्रत्याशी भएर प्रतिस्पर्धाको मैदानमा उत्रिँदै गर्दा तपाईँले भनेको होइन नेपाली कङ्ग्रेसमा अब गुटको अन्त्य हुनेछ, गुटबिन कङ्ग्रेस हुनेछ, गुटबन्दीको कुरै हुने छैन, नामेट हुनेछ भने होइन?
अनि कहाँ कुरा गरिरहेको छु म? अहिले पनि कुरा गरिरहेको छैन तपाईँसित।
अब
तर न्यायोचित त हुनु पऱ्यो परेन?
एउटा ग्रुपको लागि मात्रै दिनु भएन, सबै पक्षलाई मिलाउनु पर्यो।
होइन होइन, तपाईँले बुझ्नु भएन। होइन होइन, तपाईँले बुझ्नु भएन। मैले भन्न खोजेको राम्रो मान्छेलाई टिकट पाउनु छ कि पाउँदैन? जस्तो एउटा गठबन्धन हुँदैछ, हो गठबन्धन त हुँदैछ, तालमेल त हुँदैछ। त्यो तालमेलबाट तपाईँको एउटा राम्रो मान्छेलाई पन्छ्याउनु छ भने त्यहाँ अर्को पार्टीको मान्छेलाई राखिदियो भने के हुन्छ? टिकट दियो भने विरोध हुन्छ कि हुँदैन? त कसलाई नोक्सान गर्छ? पार्टी सभापतिलाई सबभन्दा धेरै नोक्सान गर्छ नि त त्यसले।
एउटा राम्रो मान्छे देउवा पक्षकै भए पनि होस्, तपाईँहरूलाई चित्त दुखाइ छैन, तर मान्छे राम्रो हुनु पर्यो भन्ने मात्रै हो।
एकदम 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 एकदम
शेखर कोइरालाको पक्षमा लाग्ने मान्छेहरू अथवा तपाईँलाई माया गर्ने मान्छेहरू मात्रै हुनुपर्छ अथवा यो मध्येका हुनैपर्छ भन्ने होइन, राम्रो मान्छे उताको भए।
म भन्दिनँ त्यो, म भन्दिनँ, तर न्यायोचित हुनु पर्यो, हरेक कुरा न्यायोचित हुनु पर्यो, मापदण्ड बनाउनु पर्यो।
तर डाक्टर साहबले गुटबन्दी धेरै गर्नुभयो, जसले गर्दिनँ भनेको थियो उसले बढी गुटबन्दी गर्यो कङ्ग्रेसमा भन्ने आरोप लागिरह्यो। तपाईँ जब महाधिवेशनमा हार्नुभयो त्यसपछि निरन्तर तपाईँहरूका छुट्टै बैठकहरू बसिरहेका छन्, नेवी सङ्घ र तरुण दलको नेतृत्व चयनका विषयमा ल्याएर समानान्तर भेला भएका छन्, समानान्तर नेतृत्व बनाउँछौँ भन्ने छ।
मैले के गुटबन्दी गरेँ, के गुटबन्दी गरेँ? होइन, त्यो त बस्छन्। होइन, सभापतिजीले सोध्नु परेन हामीहरूलाई, गर्नुहोस् त्यही, सोध्नु पर्दैन।
एउटा निर्वाचित सभापतिले काम गर्न दिनुहोस् न, अब उहाँ निर्वाचित हुनुभयो, अब 5 वर्ष छोडिदिउँ न उहाँलाई।
जे पनि गर्न पाइँदैन, पाइँदैन नेपाली कङ्ग्रेसमा। न काम गर्ने दिन, काम गर्ने भने के? काम गर्ने भनेको नेपाली कङ्ग्रेसको जे लेखिएको छ केन्द्रीय समितिले त्यो हो। परामर्श गरिकन सबै साथीहरूसित परामर्श गरिकन गर्ने भनेको छ। नेविसङ्घ तरुण दल पनि परामर्श गर्नुभयो? गर्नु भएन।
तर कङ्ग्रेसमा किन सधैँ यस्तै हुन्छ?
होइन, गर्नु पऱ्यो नि त। म त्यो दुईजना तरुण दल र नेविसङ्घ जुन बनाउनु भयो ठिक छ, तर परामर्श गर्नुभयो? म त्यति मात्रै हो मेरो भनाइ। परामर्श गराए भए के हुन्थ्यो? हामीले नाइ भन्थ्यौँ? भन्दैन थियौँ नि।
अनि किन नगरे उहाँहरूले तपाईँलाई? किन टेर्दै नटेर्या?
हो, किन गर्नु भएन? हो, यो यस्ता कुराहरूको हामीहरू विरोध गर्ने नगर्ने गुट होइन।
किन टेर्नुहुन्न? किन टेर्नुहुन्न तपाईँलाई?
तपाईँहरू यसलाई गुटले हेर्दै हुनुहुन्छ, म गुटले हेरिरहेको छैन। ती व्यक्तिहरू ठिकै छन्, तर परामर्श जब केन्द्रीय समितिमा भनेको छ परामर्श गर्नुपर्छ भनेर हामीसित सल्लाह नगर्ने अनि बनाउँदै जाने, हामीले मान्दै जाने, त्यो त स्वीकार्य हुँदैन त।
मेरो प्रश्न, तपाईँहरूसँग छलफलै नगर्ने किन नटेर्या?
अब त्यो उहाँको नेचर होला, उहाँका जुन ग्रुप छ त्यो ग्रुपले भन्यो होला, केही होला, मलाई त थाहा छैन। तर यो एकदम गलत उसबाट गइरहेको छ पार्टी।
पहिला जस्तै भयो त, देउबाजीलाई पहिला जे आरोप लाग्थ्यो अहिले पनि त्यही रहेछ त।
हामी त के माने मैले त भनेको छ, म त 40% माग्दिनँ भनेको छ, तर न्यायचित त हुनु पऱ्यो परेन, सबैलाई मिलाउनु पऱ्यो परेन, परामर्श पनि नगर्ने।
सबैलाई मिलाउनु पर्यो। किन मेरो प्रश्न, किन उहाँ नसुध्रिया त त्यसो हो भने?
अब त्यो त उहाँहरूलाई सोध्नु पऱ्यो नि त, उहाँलाई सोध्नु पऱ्यो नि, मलाई होइन, उहाँलाई सोध्नु पऱ्यो।
पहिला पनि तपाईँहरूले यही दुखेसो गरेको सुनिन्थ्यो। त्यसो भए मेरो प्रश्न तपाईँलाई, उहाँ सुध्रिनु भएको छैन।
अब म त्यो पनि भन्दिनँ।
पार्टीमा भूमिका के छ अहिले तपाईँको?
पार्टीमा म कार्य सम्पादनमा छु, होइन, केन्द्रीय सदस्य छु। अब जिम्मेवारी दिनु, आफै जिम्मेवारी लिने हो पार्टीमा, कसैले जिम्मेवारी दिएर काम गर्ने मात्रै हुँदैन। म गरिरहेको छु।
तर पनि जिम्मेवारी
I am quite happy पार्टीमा।
पाउँदा पनि राम्रै हुन्छ नि, गर्छु भन्ने मान्छेले जिम्मेवारी तपाईँ नचाहेकै हो कि?
होइन, जिम्मेवारी सुन्नुहोस्, दुईवटा कुरा हो। एउटा जिम्मेवारी दिने कसले भन्दाखेरि सभापतिले, होइन?
एकदम।
तर जिम्मेवारी दिएको छैन भनेर म चुप लगाएर बस्ने मान्छे पनि होइन।
मेरो प्रश्न, जिम्मेवारी किन पाउनु भएन भन्ने हो।
अब त्यो त अहिले आउला नि त, मौका आउला, दिनु होला।
अर्को कुरा चाहिँ कङ्ग्रेसमा जितेका पदाधिकारी भन्दा पनि हारेकाहरूको अलि बढी प्रभाव र बोलवाला देखियो। जो हारेका छन्, जो प्रतिस्पर्धाको मैदानमा आउन डराएका थिए, उहाँलाई काँधमा बोकेर देउबाजी हिँडिरहनु भएको छ, किन हो?
त्यो त उहाँलाई नै सोध्नु पऱ्यो नि त, मलाई किन सोध्नुहुन्छ?
कस्तो लागिरहेछ
होइन, उहाँलाई सोध्नु पऱ्यो।
तपाईँलाई? कस्तो लागिरहेछ त्यो गर्दा?
मैले त के भनेको छु भने, मैले सेन्ट्रल कमिटीमै बोलेको छु, कार्य सम्पादनमा बोलेको छु, मापदण्ड बनाएर गरेको भए राम्रो हुन्थ्यो। साथीहरू सबै यही हुन्, सिनियर साथीहरू यही हुन्, होइन? त मापदण्ड बनाएर अगाडि बढेको भए राम्रो हुन्थ्यो भनेर भनेको छु।
खै त त्यो पनि भएन।
अब गर्नु भएन त के गर्ने हामी?
मेरो प्रश्न चाहिँ निर्वाचितहरूले काम नपाउने।
त्यो के हुन्छ भने कति अधिकार त सभापतिलाई छ नि त, त्यो अधिकारलाई
तर यसले कार्यकर्तामा म्यासेज गएन नि त, मेरो नेता यो हो, मेरो नेता तपाईँ हो भनेर जिताएर पठाएको, कङ्ग्रेसलाई लिड गर्नुहोस् भनेर पठाएकाहरूले काम नपाउने।
होइन, त्यही त होइन, मेरो के भने होइन, मेरो होइन निमेषजी, अधिकार कति अधिकारहरू सभापतिलाई दिएको छ, एकदम डाइरेक्ट उहाँले जे पनि गर्न सक्नुहुन्छ होइन, त्यो अधिकार प्रयोग गर्नुभएको छ। हाम्रो चाहिँ नि भने त्यो अधिकार प्रयोग गर्नुहोस्, तर एउटा आफ्नै दिमागमा एउटा मापदण्ड बनाएर प्रयोग गर्नुहोस्, त्यति मात्रै हो नि हामीले भन्ने। त्योभन्दा धेरै हामीले त्यो, तर कति ठाउँमा भने हुन्छ परामर्श गर्नुहोस्, केही निर्णयहरू गर्दाखेरि परामर्श गर्नु पर्यो। हामीले उहाँ सभापति हुनुहुन्छ, केन्द्रीय समितिको निर्णय छ परामर्श गरेर गर्नुहोस् भनेर निर्णय छ। आखिर सभापतिले जे चाहनुहुन्छ त्यही नै निर्णय लेखिन्छ। मेजोरिटी त उहाँको धेरै छ नि त।
निर्वाचित प्रतिनिधिहरूले त कहिलेकाहीँ बस्ने कुर्सीसम्म पाएनन् भन्नेसम्म पनि सुन्ने हो कि बाहिर सुन्दा पनि कति नरमाइलो लाग्यो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अर्को कुरो, दुईजना महामन्त्रीहरू हुनुहुन्छ, एकजना महामन्त्री गगन थापाले राम्रो भूमिका पाइरहनु भएको छ, अर्को विश्वप्रकाशले भूमिकै पाउनु भएन भन्ने छ। बाहिरबाट हेर्दा त्यो देखिन्छ पनि, कसरी हेर्नु भएको छ?
त्यो बाहिरबाट देखिन्छ तर दिया होला। मैले विश्वप्रकाशसित त कुरा गरेको छैन अहिले, होइन, कुरा भएको छैन, कुरा गरेपछि थाहा हुन्छ, तर पाउनु भएको होला। त्यस्तो माने कुनै पनि उनी नपाएको भन्ने कुरा त हुँदैन, तर पाउनु भएको छैन भने गलत हो। त्यो
तर एकजनालाई धेरै भारी बोकाइयो, अर्कोलाई चाहिँ एकदम भारी नै पुगेन, कामै भएन भन्ने जस्तो भयो कि यहाँ त देखियो नि त, त्यो देखियो नि त, होइन र?
देख्दाखेरि, बाहिरबाट देख्दाखेरि त्यो लाग्छ, लाग्छ, बाहिरबाट हेर्दाखेरि त्यो लाग्छ, सही हो।
स्वाभाविक होइन र? अनि अर्को कुरा चाहिँ गगन थापाजीलाई बढी भूमिका दिएर शेखर कोइरालाको गुटबाट गगन थापालाई आफूतिर तानेर कोइराला गुटलाई चाहिँ कमजोर गराउने रणनीतिमा पनि यस्तो भएको हो पनि भन्ने रहेछन्।
यो सुन्नु न, तपाईँहरू निमेषजी, यो के छ भने नेपालमा हल्लै हल्लाको देश हो है। यो मानिसहरू एकदम माने सबैजना यस्तै कुराहरूमा रमाउँदो रहेछौँ हामी। हामी एकै ठाउँमा छौँ, गगन थापा मात्रै होइन, अरू केन्द्रीय सदस्यहरू पनि जो शेरबाजीसित पनि लाई नै भोट दिनुभएको छ साथीहरू, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। हामी एकै ठाउँमा छौँ, काङ्ग्रेस एक ठाउँमा छ। हामीहरूको होला विचार कति कुराहरूमा फरक हुन्छ, जस्तो अघि मैले भने नि त्यो फरक हुन्छ, त्यो एउटा कुरा हो। तर when it comes to serious matter, जस्तो एमसिसीको कुरा आयो, तपाईँको गठबन्धनको कुरा आयो, हामी एक छौँ, यसमा कहीँ कतै फरक छैन। यो किन साथीहरूले कसैले पनि नबुझिदिएको?
भनेको तपाईँको गुटलाई कमजोर बनाउन कसैलाई तानेर काखमा राखेको र कसैलाई पर फालेको भन्ने चाहिँ होइन,
त्यो कसैले प्रयास गर्छ भने पनि त्यो गलत हो भन्न खोजेँ मैले।
होइन, गलत त हो।
त्यो नेपाली कङ्ग्रेसमा सम्भव छैन, सबै एक ठाउँमा उभिन्छन्।
ओके, खैर, ओके। अब यो भरतपुरको कुरा थोरै जोड्छु, यो बडो पेचिलो बन्छ तपाईँहरूको यो गठबन्धनको कुरा उठ्दाखेरि। भरतपुरमा अहिले पनि माओवादीलाई नै छोड्ने स्थिति आइदियो, तर त्यहाँ 25 जना नेपाली कङ्ग्रेसका आकाङ्क्षीहरू देखिनु भएको छ। त्यहाँको नेतृत्वले, जिल्ला नेतृत्वले, त्यहाँको स्थानीय नेतृत्वले मानिरहेको छैन। शेखर कोइरालाको बुझाइ के हो?
अब हेर्नुहोस्, भरतपुरमा एउटा सिरियस इस्यु, म त धेरैचोटि गएँ होइन, यो 4 वर्षमा 5 वर्षमा जाँदाखेरि तपाईँको मेयरले नेपाली कङ्ग्रेससित गर्ने बिहेभियर एउटा
रेणु दाहालको।
रेणुको बिहेभियर ठिक छैन भन्ने, नेपाली कङ्ग्रेससितको बिहेभियर ठिक छैन भन्ने कुरा साथीहरूले भन्ने कुरा हामीले सुन्ने हो। दोस्रो कुरा, भरतपुर चाहिँ नेपाली कङ्ग्रेसको गढ हो, एकदम गढै हो
तर पनि देउबाजीले पत्याउँदैनन् फेरि।
होइन। अब त्यो गढमा एकचोटि हामीहरूले उम्मेदवार दिएर, दिनेश कोइरालालाई उम्मेदवार दिएर हामीले विड्र गऱ्यौँ होइन, र रेणु दाहाललाई जितायौँ हो। मेरो चिन्ता जुन त्यहाँका साथीहरूको पनि चिन्ता के छ भने, यसचोटि रेणु दाहालजीले लाई फेरि टिकट दियो भने, साथीहरूको चिन्ता, नेपाली कङ्ग्रेस त्यसपछि भरतपुर मात्रै होइन चितवनमा कहिले पनि हामी माथि उठ्न सक्दैनौँ। र चितवन भनेको चाहिँ नि it's a center of the country. पहिले 75 जिल्ला हुँदाखेरि 76 भन्थे, 77 जिल्ला हुँदाखेरि 78 जिल्ला भन्छन् चितवनलाई होइन। अब त्यस्तो ठाउँमा गठबन्धनलाई अगर लामो अवधिसम्म लग्ने हो भने रेणु दाहालले सिट छोड्दाखेरि के फरक पर्छ एउटा। दोस्रो कुरा, अत्यन्त सिरियस कुरा, यो चाहिँ नेताहरूले पनि सुन्नुपर्नेछ। 36 लाख भोटर यसचोटि नयाँ भोटरहरू छन् हामीसित
कङ्ग्रेसका।
होइन, देशभरि First time voter, ती भोटरलाई रुखको चिनामा भोट हाल भनेर हामीले सिकाउनु पर्ने ठाउँमा
अथवा कङ्ग्रेसतिर आकर्षित गर्नुपर्नेछ।
कङ्ग्रेसतिर आकर्षित गर्नुपर्ने हो नि त हामीले, अनि नै जित्छौँ हामी, लार्जेस्ट पार्टी बन्छौँ। त्यसमा तपाईँ अन्य पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर सिकाउनु भयो भने ती भोटर पार्लियामेन्ट्री इलेक्सन 6 महिनापछि आउँदैछ, कहाँ जान्छन् तिनीहरू, के गर्छन् तिनीहरू? तिनीहरू हाम्रो कुरा सुन्छन् फेरि त्यसपछि? सुन्दैनन्। भरतपुर त्यही भएको हो, किनभने पहिलाचोटि हँसिया हतौडामा हाल्न लगायौँ 74मा, अनि त्यसपछि 74को पार्लियामेन्ट्री इलेक्सनमा हलोमा हाल्न लगायौँ।
कङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्ने कुरा त 10 वर्षसम्म बिर्सने भयो, अहिले पनि अरूलाई दिने हो भने
हो, त्यो रेणु दाहाल माने प्रचण्डजी पनि लामो अवधि नेपाली कङ्ग्रेससित सहकार्य गरेर अगाडि जान चाहनुहुन्छ भने
भरतपुर छोड्नुपर्छ।
उहाँले भरत माने रेणु दाहाललाई यसचोटि तिमी माथि जाऊ यसरी गर भनेर हामी पनि सपोर्ट गरौँला नि भने के हुन्छ त्यो? त्यस्तो आसक्तता के पर्यो? हाम्रो नेतालाई के पर्यो र उहाँ प्रचण्डजीलाई के पर्यो? किन भन्न नसक्ने हामीले? मैले त तपाईँको टेलिभिजन मार्फत यही भन्न खोजेँ।
भरतपुर यसपालि कङ्ग्रेसले लिनुपर्छ, अरूलाई दिन सकिँदैन।
होइन, लिनुपर्छ भन्ने मेरो त मान्यता हो, एकदम कुनै डाउट छैन मलाई। नेताहरूले डराउँछन् प्रचण्ड र ओली मिल्छन् भने मिल्न दिनुहोस्, त्यो अगर भरतपुरको इस्युलाई लिएर मिल्छन् भने। तर प्रचण्डजी पनि सिन्सियर हुनु पर्यो, हामीसित सिन्सियर हुनु पर्यो परेन? नेपाली कङ्ग्रेससित लामो सहकार्य गर्न भन्ने मुखबाट चाहिँ भन्ने, अनि रेणु दाहाललाई चाहिँ सेक्रिफाइस गर्न नसक्ने, उहाँलाई त सेक्रिफाइस गर्न भनेको छैन
भनिसक्नुभयो प्रचण्डजीले त भनिसक्नुभयो, भरतपुरको मेयर चाहिँ हामी छोड्दैनौँ, भरतपुर छोड्दैनौँ भनेर।
के? अनि प्रचण्डजीले छोड्नुहुन्छ पार्लियामेन्ट्री इलेक्सनको टिकट त्यहाँबाट?
त्यसो भए त्यो छोडिदिनु पर्यो।
होइन, मेरो भनाइ माने प्रचण्डजी should be sincere enough, उहाँले के खोजेको हो भनेर। नेपाली कङ्ग्रेससित लामो सहकार्य गर्ने भए उहाँले बुझ्नु पर्यो भएन यो कुराहरू?
यसरी जबरजस्ती प्रचण्डजी अगाडि जान खोजिदियो भने संसदको चुनावमा सम्म उहाँलाई अप्ठ्यारो पर्न सक्छ,
पर्न सक्दैन त।
जित्ने ठाउँै नभेटिन सक्छ।
होइन, उहाँले सोच्नु परेन कुराहरू, उहाँले बुझ्नु परेन।
जित्ने हो भने, चितवनबाट जितेर आउने हो भने।
नेपाली कङ्ग्रेससित सहकार्य गर्छु भन्ने अनि आफ्नो जिद्दी मात्रै लाज्न खोज्ने।
ए चुनावबाट सङ्घीय संसदमा प्रतिनिधि बढेर आउने हो, चितवनबाट आउने हो भने चाहिँ मेयरमा सेक्रिफाइस गर्नु पर्यो,
उहाँ मेयर पनि उहाँको छोरी होइन न, सुन्नु न, मेयरमा पनि उहाँ आउने अनि उहाँलाई उसको टिकट पनि दिने, अनि हामीहरू चाहिँ के गरेर बस्ने हो?
संसदको टिकट दिनु।
मेरो के भनाइ हो भने मेरो त बेग्लै छ यो इस्यु।
ए
यहाँ भरतपुर छैन, भरतपुर मात्रै छैन यो इस्यु, तपाईँको गोर्खामा बाबुरामको पनि छ। एकचोटि त्यो चुनाव गठबन्धन गर्ने पार्टीले एकचोटि कहीँबाट उठ्छ भने अर्को सिटमा जाने, अर्को क्षेत्रमा जाने। बाबुरामजीले पनि छोड्नु पऱ्यो गोर्खाको त्यो सिट, नत्र नेपाली कङ्ग्रेस किन चाहियो त्यहाँ?
अनि बाबुरामजीलाई कहाँबाट ल्याउनु त संसदमा?
कहीँबाट आउनुहुन्छ नि, उहाँको हुनु पऱ्यो नि त, के त्यही चाहियो?
त्यस्तो त
अनि नेपाली कङ्ग्रेसले भोट हाल्दै जाने?
बेला बेला शेखर कोइरालाले चिन्ता गर्नुहुन्छ नि त, माधव नेपाल, प्रचण्डजी लगायतका नेताहरूलाई त ल्याउला, मिलाएर संसदमा ल्याउला भन्नुहुन्छ त।
होइन होइन, नेपाली कङ्ग्रेसले ल्याउने हो, नेपाली कङ्ग्रेसको जिम्मा हो।
हो,
तर नेपाली कङ्ग्रेसलाई समाप्त गरेर गर्ने त होइन त त्यो। यो सिरियस इस्यु छ यो। यो त्यति तपाईँ हामीहरूले भनेको जस्तो, एकदम नेताहरूले भनेको जस्तो प्रचण्डले छोडिएर गइहाल्नुहुन्छ ओलीजीसित, होइन, ओलीजीले लिइहाल्नुहुन्छ भन्ने आफ्नो ठाउँमा छ। तर नेपाली कङ्ग्रेसको भविष्य के हुन्छ त आजको 10 वर्षपछि? हामी त हुँदैनौँ त्यो बेला राजनीतिमा।
राइट। बाबुरामजीको थोरै कुरा आफै उठाउनु भयो, बाबुरामजीको कहाँबाट हो त त्यसो हो भने?
कहीँ होला नि त, उहाँको अरू पनि त क्षेत्र होला नि त कतै न कतै त, मलाई थाहा छैन।
होइन, कङ्ग्रेसले हामी गर्छौँ,
जसपाको त छ त, जसपाको पार्ट होइन, उहाँ जसपाको अध्यक्ष हो त, उहाँको कहीँ न कहीँ त होला नि त।
अहिले गोर्खा छोड्नु पऱ्यो, अन्तबाट आँट गर्नु पऱ्यो।
होइन, त्यो एउटा आइरहेको छ यो इस्यु, यो अत्यन्त ऊ होइन।
ए
नेपाली कङ्ग्रेसको उर्वरा ठाउँ तपाईँ छोड्दै जाने अनि अरूहरूलाई दिँदै जानु भने 10 वर्षपछि नेपाली कङ्ग्रेस कहाँ रहन्छ?
हस्, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् त धन्यवाद, हस् त धन्यवाद।
फेरि पनि कुरा गर्ने अवसर पाऊँ। धन्यवाद।